मान्छेको जीवन कस्तो हुनुपर्छ? यो प्रश्न संसारमा जन्मिएका लगभग हरेक मानिसको मनमा कहिले न कहिले उठ्ने प्रश्न हो। तर अचम्म कुरा के छ भने धेरै मानिसहरूले आफ्नो जीवन बिताइरहेका हुन्छन्, तर उनीहरूलाई थाहा नै हुँदैन कि जीवन कसरी जिउने, कसरी बिताउने। कतिपय मानिस बिहान उठ्छन्, काम गर्छन्, थाकेर बेलुका सुत्छन् अनि यही क्रम वर्षौंसम्म दोहोरिरहन्छ। तर एक दिन अचानक उनीहरूलाई महसुस हुन्छ, मैले त जीवन जिउनै पाएन रहेछु। त्यसैले आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ हामीले कस्तो जीवन जिउनुपर्छ भनेर। यो भिडियोले तपाईलाई जीवन बुझ्न र सम्झनको लागि सही बाटो रोज्न मद्दत गर्नेछ। जीवनको वास्तविक अर्थ के हो भने मान्छेको जीवन केवल खानु, कमाउनु, सुत्नु मात्र होइन। यदि जीवन यति मात्रै हुन्थ्यो भने जनावर र मानिसमा खासै फरक हुने थिएन। मान्छेलाई भगवानले सोच्ने दिमाग, भावना र चेतना दिएका छन्। त्यसैले जीवनको साँचो अर्थ के हो भन्ने बुझेर बाँच्नु नै असल जीवन बाँच्नु हो। जो मानिस बिना सोच जीवन बिताउँछ उसले जीवनको असली स्वाद कहिल्यै पाउँदैन। जीवन भनेको केवल बाँच्नु होइन, सचेत भएर बाँच्नु हो। जीवनमा लक्ष्य हुनु आवश्यक छ। लक्ष्य बिना जीवन नदी बिनाको दिशा जस्तै हुन्छ। जहाँ ढलान हुन्छ त्यहीँ बग्छ, जहाँ ओह्रालो हुन्छ त्यतै लहरिन्छ। त्यसैले यदि मानिसको जीवनमा लक्ष्य छैन भने र उसले जीवनलाई जहाँ लैजान्छ त्यहीँ पुग्दछ। तर यसको जीवनमा जसको लक्ष्य हुन्छ ऊ जहाँ पुग्न चाहन्छ त्यहीँ पुग्ने सम्भावना धेरै हुन्छ। लक्ष्य सानो होस् या ठुलो, लक्ष्य हुनु जरुरी छ। त्यसैले आदरणीय दर्शकवृन्द तथा साथीहरू, उदाहरणको लागि कसैको लक्ष्य राम्ररी परिवार पाल्ने हुनसक्छ भने कसैको लक्ष्य देशको सेवा गर्ने हुनसक्छ, कसैको लक्ष्य गायक बन्ने हुनसक्छ भने कसैको लक्ष्य सङ्गीतकार बन्ने पनि हुनसक्छ। तर जसको जीवनमा लक्ष्य हुन्छ ऊ जहाँ पुग्न चाहन्छ त्यहीँ पुग्ने सम्भावना चाहिँ हुन्छ है मित्र। त्यसैले हामीले जीवनको अर्को ठुलो आधार भनेको इमान्दार जीवन हो, इमान्दारीपूर्वक बाँच्नु हो। इमान्दारी आजको संसारमा धेरै मानिसहरूको छोटो बाटो खोजिरहेका हुन्छन्। ठगेर पैसा कमाउने, झुट बोलेर फाइदा लिने, अरूलाई धोका दिने। तर यस्तो जीवन कहिल्यै शान्त हुँदैन। पैसा धेरै हुन सक्छ तर मनमा शान्ति हुँदैन। इमान्दार मानिसको जीवन साधारण हुन्छ तर उसको निन्द्रा गहिरो हुन्छ, उसको मन हलुका हुन्छ। दुःख पनि जीवनको भाग हो भन्ने हामीले बुझ्नुपर्छ। धेरै मानिसहरू सोच्छन् जीवन भनेको सधैँ खुसी हुनु हो, तर वास्तविकता के हो भने दुःख बिना जीवन सम्भव छैन। यदि जीवनमा समस्या छैन भने मान्छे कहिल्यै बलियो हुँदैन। फलामलाई बलियो बनाउन आगोमा पोलिन्छ, त्यसै गरी मानिसलाई पनि बलियो बनाउन समस्याले घोट्छ, समस्याले उसलाई ठक्कर दिन्छ। त्यसैले समस्या आयो भने डराउनु हुँदैन। समस्या भनेको जीवनले दिएको एउटा परीक्षा हो। अरूलाई सहयोग गर्ने जीवन। संसारमा सबैभन्दा अर्थपूर्ण जीवन भनेको जसले अरूलाई फाइदा पुर्याउँछ। यदि मानिस केवल आफ्नो लागि मात्र बाँच्यो भने उसको जीवन धेरै सानो हुन्छ, तर उसले अरूको भलो गर्छ, उसको जीवन धेरै ठुलो हुन्छ। धेरै महान मानिसहरू त्यसैले महान बनेका हुन्, किनकि उनीहरूले आफ्नो जीवन अरूको लागि दिए, अरूको लागि समर्पित गरे र समाज सेवाको लागि समर्पित गरे, समाज सेवाको लागि बिताए। यिनीहरू आज महान भए। त्यसैले समयको मूल्य पनि हामीले बुझ्नुपर्छ। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको पैसा होइन मित्र। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको समय हो। पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर समय गयो भने कहिले फर्केर आउँदैन। त्यसैले बुद्धिमान मानिसहरूले समयलाई धेरै महत्त्व दिन्छन्। अब त्यसपछि आयो सरल जीवन। आजको संसारमा धेरै मानिसहरू जटिल जीवन बाँचिरहेका हुन्छन्। धेरै चाहना हुन्छ, धेरै चिन्ता हुन्छ, धेरैले तुलना हुन्छ। तर सुखी मानिसहरूलाई हेर्नुभयो भने उनीहरूको जीवन धेरै सरल हुन्छ। उनीहरू सानो कुरामा पनि खुसी हुन्छन्। उनीहरू सानो चिज प्राप्त हुँदा पनि सन्तुष्टिको महसुस गर्छन्। त्यसैले हामीले जति सरल जीवन बाँच्न जान्यौँ, जति सरल जीवन बिताउन जान्यौँ, त्यति नै हामी खुसी र चाहिँ सुखी बन्छौँ। त्यसैले जीवनलाई जटिल भन्दा पनि खुसी बनाउनतिर हामीले ध्यान दिनुपर्छ। त्यसपछि अर्को आयो अहमकारबाट टाढा हुनु। मित्र, अहमकार मानिसको सबैभन्दा ठुलो दुश्मन हो, मानिसको सबैभन्दा ठुलो शत्रु हो। अहमकारले मानिसलाई अन्धो बनाउँछ, अहमकारले मानिसलाई दिमागको बिर्को।
दिमागको बिर्कोलाई ढाकिदिन्छ। अहमकारले मानिसलाई दिशाहीन बनाइदिन्छ, गतिहीन बनाइदिन्छ। जब मानिस धेरै घमण्डी हुन्छ, उसले अरूलाई सानो देख्छ, आफू मात्रै ठुलो र महान हुँ, अरूले मलाई मान्नुपर्छ, अरूले मलाई सम्मान गर्नुपर्छ भन्ने भावनाले ऊ सधैँभरि सोचिरहन्छ। त्यसैले उसले अरूबाट त्यो चिज पाउन सकेन भने ऊ निराश हुन्छ। त्यसैले हामी अहमकारी हुनुबाट टाढा बस्नुपर्छ। तर इतिहासले सिकाएको छ अथवा देखाएको छ, अहमकार भएका मानिसहरू धेरै टिक्न सक्दैनन्, धेरै पर पुग्न सक्दैनन्। त्यसैले मित्र, जीवन धेरै छोटो छ, थाहा छ, आज भोलि, भोलि आज छ भोलि नहुन सक्छ, भोलि प्राप्ति नहुन सक्छ, आज सुख छ भोलि दुःख आउन सक्छ। त्यसैले जीवनलाई झगडा, घृणा र अनावश्यक चिन्तामा खेर फाल्नु बुद्धिमत्ता होइन। बरु सचेत भएर बाँचौँ, इमान्दार भएर बाँचौँ, अरूलाई सहयोग गरेर बाँचौँ, किनकि अन्तमा मानिससँग रहने कुरा भनेको पैसा होइन, पद होइन, उसले गरेको राम्रो काम मात्र हो, उसको कृति मात्र हो। उसले कसरी जीवन बितायो, कसरी अरूप्रति व्यवहार गर्यो, अरूलाई दुखी बनायो कि बनाएन, कस्तो भएर उसले जीवन बाँच्यो, आखिर सबैभन्दा महत्त्वपूर्ण कुरा उसको जीवनमा त्यही नै हो। त्यसैले आजैबाट हामी एउटा असल र राम्रो जीवन बाँच्नको निम्ति सधैँभरि लागि परौँ। त्यसैले मैले सुरुमै भने, मानिसको जीवन भनेको जहिले पनि आफ्नो जीवनको अर्थ बुझ्नुपर्छ। मानिसको जीवन केवल खानु कमाउनु मात्र होइन भनेर हामीले बुझ्नु पर्यो। एक नम्बर, दुई नम्बरमा, तिन नम्बरमा हामीले जीवनको वास्तविक अर्थ भनेको के हो भनेर बुझ्नु पर्यो। वास्तविक जीवनको अर्थ मैले यहाँहरूलाई भनिहालेँ, मान्छेको जीवन केवल खानु कमाउनु मात्र होइन, आफूले देखेको एउटा सपना पुरा गर्नु हो, आफूले एउटा लक्ष्य लिएर बाँच्नु हो, लक्ष्य प्राप्तिको निम्ति हरदम लागिरहनु हो। त्यसैले जीवनमा लक्ष्य हुनु अति आवश्यक छ। जसरी बिना लक्ष्य, बिना चाहिँ लक्ष्य हामीले आफूले चाहेको कुरा प्राप्त गर्न सक्दैनौँ। बिना लक्ष्य हामी उन्नतिको बाटोमा पुग्न सक्दैनौँ। किनभने लक्ष्य बिना हामीले कुनै काम गऱ्यौँ भने त्यो कामले हामीलाई राम्रो निचोड दिन सक्दैन। त्यसैले लक्ष्य जीवनको एकदम अति आवश्यक कुरा हो। त्यसै गरी हामीले इमान्दार जीवन बाँच्नुपर्छ भन्ने पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। इमान्दार मानिस भनेको चाहिँ त्यो मानिसहरू हो जसले मेहनत गरेर पैसा कमाउनुपर्छ, मेहनत गरेर मान सम्मान पाउनुपर्छ, अरूलाई झुक्क्याउनु हुँदैन, अरूलाई ठग्नु हुँदैन, अरूलाई दुःख पुर्याउनु हुँदैन भनेर बुझिरहेका हुन्छन्। त्यस्ता मानिसहरूको निम्ति इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। त्यसै गरी दुःख पनि जीवनको भाग हो भने हामीले बुझ्नुपर्छ। जीवनमा धेरै मानिस सोच्छन् जीवन भनेको सधैँ खुसी हुनु, त्यो होइन। जीवन भनेको चाहिँ तपाईँको चाहिँ दुःख बिना सुख सम्भव हुँदैन। यदि जीवनमा समस्या छैन भने मानिस कहिले बलियो हुँदैन। जसरी हावाहुरीहरूले एउटा सानो बिरुवालाई जसरी यता र उता हल्लाउँछ, कहिले त भाँची पनि दिन्छ, तर त्यही बिरुवा फेरि पछि सोझिएर त्यही बिरुवा चाहिँ पछि चाहिँ बलियो भएर आउँदछ र एउटा ठुलो रुख वृक्षको रूपमा परिणत हुन्छ र त्योभन्दा पनि पछि ठुल्ठुला आँधी हुरीहरू आउँदा पनि उसले सहन सक्छ र ऊ ठडिरहन्छ। त्यसै गरी हामीले पनि जीवनमा विभिन्न समस्याहरू आउँछन्, विभिन्न दुःखहरू आउँछन्, झन्झटहरू आउँछन्। त्यससित हामीले मुकाबिला गरेर अघि बढ्न सकेनौँ भने हामी साँच्चै कमजोर बन्छौँ। त्यसैले हाम्रो जीवनको चाहिँ लक्ष्य भनेको त्यस दुःख र सङ्कटलाई पनि हामीले सङ्घर्ष गरेर अघि बढ्नु हो, आफ्नो लक्ष्यको निम्ति जानु हो। अरूलाई सहयोग गर्ने जीवन भनेको मित्र संसारमा जसले आफूलाई भन्दा पनि अरूलाई सहयोग पुर्याउँछ, अरूको निम्ति केही गर्छ, उसैले नै वास्तविक जीवन बाँचेको भनेर हामीले मान्न सकिन्छ। जसले अरूको भलाइ गर्छ, अरूको समस्यालाई पनि आफ्नो समस्या ठान्छ, त्यस्ता मानिसको निम्ति त्यो सबैभन्दा उत्तम र सबैभन्दा महान मानिसको रूपमा हामीले लिन सक्छौँ। त्यसैले अर्को भन्छ, समयको मूल्य पनि हामीले जीवनमा बुझ्नु पर्यो। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, समय हो भनेर मैले यहाँहरूलाई पनि भने। जीवनमा तपाईँले पैसाभन्दा पनि समयलाई महत्त्व दिनुपर्ने हुन्छ। पैसा भनेको तपाईँको आज हुन पनि सक्छ, नहुन पनि सक्छ, पछि आउन पनि सक्छ। आज गुम्यो भनेर दुखित हुनु पर्दैन। तर आज समय भनेको चाहिँ आज बितेपछि बित्यो बित्यो, फेरि त्यो फर्केर आउने सम्भावना न्यून हुन्छ, त्यो फर्केर पनि आउँदैन। त्यसैले हामीले यो कुरालाई महत्त्व दिनुपर्छ। त्यसै गरी हामीले सरल जीवन बाँच्नको निम्ति प्रेरित हुनुपर्छ। सरल जीवन भन्नाले हाम्रा इच्छा र आकाङ्क्षाहरू सरल हुनुपर्छ। हामीले ठुलो इच्छा आकाङ्क्षा र विलासी जीवन कल्पना गऱ्यौँ भने हामीलाई दुःखी बनाउँछ यसले, किनभने त्यो चिजहरू प्राप्त गर्नको निम्ति हामीले ठुलो मूल्य चुकाइरहेका हुन्छौँ। तर हामीले साधारण जीवन बाँच्यौँ भने थोरै चिजमा पनि हामी खुसी र आनन्दित बन्न सक्छौँ। अहङ्कारबाट टाढा हुनु जीवनको एउटा ठुलो लक्ष्य हो मित्र। अहङ्कार र घमण्ड भनेको मानिसलाई यस्तो अन्ध र मानिसलाई यस्तो भुमरीमा बाँच्न सिकाउने एउटा गलत सोच हो।
जुन मानिस अहङ्कार र घमण्डले फुलेका हुन्छन्, उनीहरूले आफूलाई महान सम्झन्छन्, उनीहरूले अरूको तुलनामा आफू ठुलो हुँ भन्ने विश्वास राख्छन्, तर वास्तवमा यस्तो होइन। किनभने प्रकृतिले हरेक मानिसलाई क्षमता र विकास बराबर दिएको हुन्छ, तर उसको मनबाट उब्जने एउटा दूषित भावनाले अथवा दूषित विचारले उसलाई म अरूभन्दा छुट्टै हुँ, म अरूभन्दा महान हुँ भन्ने सोचबाट ऊ प्रेरित भइरहेको हुन्छ। त्यसैले अहङ्कारबाट हामी टाढा रहनुपर्छ। र सन्देश के हो भने जीवन छोटो छ, आज छ भोलि नहुन सक्छ। त्यसैले जीवनलाई अनावश्यक झैझगडा, अनावश्यक चिन्ता, अनावश्यक वाद विवादमा फेरा फाल्नु बुद्धिमानी होइन। सचेत भएर बाँचौँ, इमान्दार भएर बाँचौँ, अरूलाई सहयोग गरेर बाँचौँ, किनकि अन्त्यमा मानिससँग रहने कुरा भनेको चाहिँ पैसा होइन, उसको भौतिक शरीर पनि होइन, उसले गरेका सामाजिक गरेका कामहरू हुन्, उसले अरूप्रति गरेको व्यवहार हो। त्यसैले यो भिडियोबाट यहाँहरूले पनि आफ्नो जीवनलाई कसरी बाँच्ने, कस्तो विचार मनमा राख्ने, कसरी जीवनका लक्ष्यहरू तय गर्ने, कसरी साधारण जीवन बाँच्ने, कसरी घमण्ड र चाहिँ अहमबाट मुक्त हुने भनेर केही न केही पक्कै सिकाउँछ होला भन्ने आशा लिएको छु। यो भिडियोहरूलाई यहाँले 10 मिनटको भिडियो हो यो, यहाँहरूले 10 मिनटसम्म धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्त धन्यवाद।